गर्नुभन्दा पनि आफ्नो एउटा पर्सपेक्टिभ हुन्छ र अरूले लेखेको अरूको एउटा पर्सपेक्टिभ हुन्छ र अरूको एन्सर पढ्दैमा उसले लेखेको सेम कपी गर्नुको मतलब यो होइन कि हामीले कपी गरिरहेछौँ, आफ्नो पर्सपेक्टिभ पनि चेन्ज गर्नुपर्छ। कुरा उठ्यो इन्टरनेट बिजनेसबाट चाहिँ हामी फ्रडको शिकार भइरहेको छौँ रे। हजुर, इन्टरनेटबाट मात्र होइन, हजुरको पर्सनल बिजनेसहरूबाट पनि फ्रड हुन्छ, इन्टरनेटकै माध्यमबाट हुन्छ भन्ने छैन। यस सभामा उपस्थित हुनुभएका आदरणीय महानुभावज्यूहरूलाई नमस्कार। मेरो नाम आर्या श्रेष्ठ र म कक्षा 12 कम्प्युटर साइन्सबाट। आजको हाम्रो वाद विवादको शीर्षक रहेको छ विद्यार्थीको जीवनमा इन्टरनेटको फाइदा कि बेफाइदा भनेर। अनि र म आज यस शीर्षकको पक्षमा आफ्नो तर्कहरू राख्न गइरहेकी छु। सबैभन्दा पहिला त इन्टरनेट कहाँबाट आएको हो भन्ने कुरा हामीलाई जान्न निकै आवश्यक पर्दछ। इन्टरनेट भन्नाले पहिला मिलिट्री सेक्टरसम्म मात्र सीमित थियो र मिलिट्रीले आफ्नो जानकारी लेनदेन गर्नका लागि चाहिँ आप्रानेट भन्ने नेटवर्कको आविष्कार गरेको रहेछ। अनि त्यो आप्रानेटको फुल फर्म हो Advance Research Project Agency Network। पछि गएर 1983 जनवरी 1मा मात्र गएर पब्लिकमा यो नेटवर्क अभाइलेबल भएको रहेछ र इन लेस देन 50 इयर्स हाम्रो यो इन्टरनेटले विश्वभरि यसरी फैलेको छ कि आज without internet we can not even imagine our life। र हामीले कुरा गर्नुपर्दा विद्यार्थीको जीवनमा भने विद्यार्थीको जीवन भनेको अनुसन्धान र ज्ञानको जीवन हुन्छ र आफ्नो विषयवस्तुलाई अझै अध्ययन गर्नका लागि इन्टरनेटले चाहिने जति कुराहरू प्रदान गरेको हुन्छ विद्यार्थीलाई। त्यसै गरी विभिन्न वेबसाइट, विभिन्न प्लेटफर्म अनि सोसियल मिडियाहरूमा पनि विद्यार्थीहरूको लागि ज्ञान उपलब्ध गराइएको छ भने अनलाइन क्लासेस, अनलाइन ट्रेनिङ पनि विद्यार्थीका लागि उपलब्ध गराइएको छ, जसको माध्यमबाट विद्यार्थीहरूले आफ्नो विषयवस्तुलाई आफ्नै घरभित्र बसेर सजिलैसँग अध्ययन गर्न सक्ने गर्दछन्। तर अनलाइन क्लासेस भनेपछि चाहिँ विद्यार्थीहरू अल्छी हुँदै गइरहेको छन् भनी धेरैजनाले यसको विपक्ष हो, यसको बेफाइदा हो भनेर भन्ने गर्दछन्। तर हुने बिरुवाको चिल्लो पात भने चाहिँ पढ्ने विद्यार्थी जुनसुकै वातावरणमा बसेर पनि पढ्न सक्छ भने राम्रो नगर्ने, मेहनत नगर्ने विद्यार्थीले जतिसुकै राम्रो अवसर दिए पनि ऊ अघि बढ्न सफल हुँदैन। त्यसै गरी इन्टरनेट भनेको विद्यार्थीको जीवनमा एउटा यस्तो अपर्च्युनिटी ल्याइदिन्छ जसको मद्दतले विद्यार्थी आफ्नो विषयवस्तु लगायत अझै बाहिरको जानकारीहरू पनि राख्न सक्छ। र हाम्रो इन्टरनेट चलाएदेखि विद्यार्थीहरूको आँखा खराब हुने भन्ने एउटा बेफाइदा छ भनेर पनि भन्ने गरिन्छ। तर विद्यार्थीको स्वास्थ्यमा तब मात्र विद्युतीय उपकरणको उपयोगले इन्टरनेट चलाएमा असर पार्छ जब ऊ आफूमा नियन्त्रित हुँदैन र अनावश्यक कुरामा आफ्नो समय बढी खेर फाल्छ। त्यसै गरी आजभोलि अनलाइन पिडिएफ नोट्सहरू आएदेखि हाम्रो किताब किन्नु पर्दैन विद्यार्थीहरूलाई, यसले गर्दा निकै सहज बनाएको पनि छ। आजभोलि किताबभित्रका हरेक ज्ञानहरू अनलाइन नोट, पडकास्ट, पिडिएफहरूमा अभाइलेबल छन्। र अर्को कुरा, यो इन्टरनेटको पढाइ निकै महँगो भयो भनेर पनि बेफाइदा हो भनेर भन्ने गरिन्छ। तर यो महँगो हुनुको कारण हाम्रो विद्यार्थीको जीवनमा, विद्यार्थीको शिक्षाको जीवनमा यसले सहज सजिलो गरेको छैन भन्न चाहिँ हामीले भन्न सक्दैनौँ। यसको मूल्य बढी हुनुको कारण नै यसले विद्यार्थीको शिक्षाको जीवनमा अमूल्य योगदान पुर्याएको हुनाले हो। र अन्तिममा म भन्न चाहन्छु कि इन्टरनेटको सदुपयोगले विद्यार्थीको जीवन निकै सफल हुने गरिन्छ र यसका बेफाइदाहरू निकै कम छन्। र त्यसै गरी विपक्षमा एउटा पोइन्ट मैले थाहा सुनेँ कि अब गुगलहरूको एन्सरमा चाहिँ हामीले जसको अथरको हामीले कपी पेस्ट गर्छौँ त्यसलाई अब धेरै जस्तोले खोइ कपिराइट हो कि के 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 भन्नुहुन्छ, उहाँले नेपालीमा भन्नुभयो। तर अब भन्छन् नि, जसले जे आफूले जे गर्छ अरूलाई पनि त्यस्तै सोध्छ। खासमा अरूको एन्सर कपी गर्नुभन्दा पनि आफ्नो एउटा पर्सपेक्टिभ हुन्छ र अरूले लेखेको अरूको एउटा पर्सपेक्टिभ हुन्छ र अरूको एन्सर पढ्दैमा उसले लेखेको सेम कपी गर्नुको मतलब यो होइन कि हामीले कपी गरिरहेछौँ, आफ्नो पर्सपेक्टिभ पनि चेन्ज गर्नुपर्छ। कुरा उठ्यो इन्टरनेट बिजनेसबाट चाहिँ हामी फ्रडको शिकार भइरहेको छौँ रे। हजुर, इन्टरनेटबाट मात्र होइन, हजुरको पर्सनल बिजनेसहरूबाट पनि फ्रड हुन्छ, इन्टरनेटकै माध्यमबाट हुन्छ भन्ने छैन। अनि त्यसै गरी अब अर्को कुरा उठ्यो कि उहाँले भन्नुभयो कि पपुलेसन ग्रो नै भइरहेको छ, तर पहिला चाहिँ नियरली 2% हुनु र अहिले नियरली 0.93% हुनुमा त्यसले के भन्छ भन्दाखेरि कम रेटमा भइरहेको छ। अनि अर्को कुरा एआईले चाहिँ पपुलेसन बढी भयो अरे, उहाँको हिसाबमा पपुलेसन बढी भएर एआई पनि आयो अरे, हामी चाहिँ इन्टरनेटले गर्दाखेरि हाम्रो जब अपर्च्युनिटीहरू गयो भन्नुभयो। तर इन्टरनेटकै कारण त आज फ्रिल्यान्सिङ साइटहरू खुलेको छ, आज धेरै इन्टरनेटमा घर बसी बसी गर्ने कामहरू पनि आएको छ। त्यसले गर्दाखेरि चाहिँ अझै हामीलाई सहज भएको जस्तो मैले महसुस गरेँ।